हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
नमस्कार, कार्यक्रम स्मार्ट वालिङमा स्वागत छ। म गोपाल चिटी। दर्शक महानुभावहरू, स्याङ्जा जिल्लाकै मध्यभागमा रहेको वालिङ नगरपालिका स्मार्ट सिटीको अवधारणासहित अगाडि बढिरहेको छ। वालिङलाई स्मार्ट नगर बनाउनका लागि विभिन्न आवधिक योजनाहरू तयार गरेर नगरपालिका लागिरहेको छ। देशका नगरपालिकामध्ये वालिङ नगरपालिका विशेष चर्चामा पनि रहेको छ। नगरपालिकाले तय गरेका रणनीति र योजनाहरूलाई प्रत्येक वडामा कार्यान्वयन गर्न सम्बन्धित वडाका अध्यक्षहरूको सक्रियताले वालिङ नगर स्मार्ट उन्मुख भइरहेको छ। दर्शकवृन्द, वडाले कसरी नगरका योजनाहरूलाई लागू गरेको छ त? यिनै विषयमा केन्द्रित रही हामीले यस कार्यक्रममा वडा अध्यक्ष लगायतका जनप्रतिनिधिसँग चर्चा गर्दै आएका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा वडा नम्बर 8 का अध्यक्ष कमल प्रसाद सुवेदी आज हामीसँग हुनुहुन्छ। कमलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
वालिङ नगरपालिकाको 14वटा वडामध्ये वडा नम्बर 8 नगरपालिकाकै मध्य भागमा रहेको र नगरपालिकाकै मुख्य व्यापारिक केन्द्र पनि हो।
हजुर,
र यहाँ हामी स्मार्ट वालिङको अवधारणासहित अगाडि बढिरहेका छौँ र हरेक वडाका अध्यक्षहरू आफ्ना वडाका नागरिकहरूलाई विकास निर्माण सँगसँगै नागरिकलाई पनि स्मार्ट बनाउनको लागि दत्तचित्त भएर लाग्नु भएको छ र त्यसभित्र तपाईँ पनि पर्नुहुन्छ। र विशेष गरी नगरपालिकाको वडा नम्बर 8 ले अझै महत्त्व पनि राख्छ, किनभने बजारी क्षेत्र पनि छ। तर यो क्षेत्रमा यहाँले आफ्नो नगरवासीहरूलाई स्मार्ट उन्मुख बनाउनको लागि के कसरी लाग्नु भएको छ?
मैले सर्वप्रथम त चेतनाको विकास, जबसम्म जनतालाई चेतनाको विकास गराउन सकिँदैन तबसम्म विकास सम्भव छैन भन्ने कुराहरू बुझ्दैछौँ। अब यो जुन शिक्षा, जबसम्म शिक्षाको गुणस्तर माथि उठाउन सकिँदैन तबसम्म विकास निर्माणका कामहरू पनि अगाडि बढाउन त्यत्तिकै समस्याहरू, अवरोधहरू खडा हुन्छ।
हजुर
त्यसैले शिक्षालाई विशेष ग्राह्यताका साथ अगाडि बढाउन लागेका छौँ। त्यसमा हाम्रो 5वटा आधारभूत विद्यालयहरू छन्। ती आधारभूत विद्यालयहरूमा जति पनि बालबच्चाहरू छन् उनीहरूले जुन पठन पाठन गर्ने जुन पाएका छैनन्, सबै सहरीकरण हुँदाखेरि सहरका जुन विद्यालयहरू, बोर्डिङहरू यिनीहरूमा धेरै छन्।
हजुर
माथि जुन गाउँमा विद्यालयहरू छन् तिनमा शिक्षकहरू मात्रै धेरै, विद्यार्थीहरू थोरै भएका छन्। त्यसैले जुन अभियान सुरु भएको छ यो अभियानले गाउँमा नै बसेर गाउँकै उत्पादन खाएर गाउँमै रहेर आफ्ना बाबु नानीहरूलाई गाउँमै उच्च शिक्षा हासिल गर्नका लागि हामी निरन्तर खटिराखेका छौँ। हामी 5जना वडाभित्र जनप्रतिनिधिहरू छौँ।
हजुर।
पाँचैजनाले एक एक विद्यालय हेर्ने गरेका छौँ। त्यहाँका समस्याहरू, त्यहाँका पूर्वाधार विकासका लागि हामी के के गर्नुपर्छ त्यसका लागि हामी निरन्तर खटिराखेका छौँ। अहिलेको अवस्था यो छ।
भनेपछि अब सबभन्दा पहिला हामी हाम्रो विकासको लागि पहिलो ढोका भनेको शिक्षा नै हो।
होइन? वडा नम्बर 8 ले शिक्षालाई पहिलो प्राथमिकता दिएर लागेको छ।
शिक्षा नै। हजुर
हाम्रो यो वडा नम्बर 8 मा कतिवटा विद्यालय छन् र त्यसको व्यवस्थापन के कसरी, जस्तै यहाँले निजी विद्यालयको पनि कुरा गर्नुभयो होइन, निजी विद्यालय पनि उत्तिकै छ र सँगसँगै सामुदायिक विद्यालयहरू पनि छन् र त्यसको निगरानी गर्नको लागि यहाँ मातहतका जनप्रतिनिधिलाई पनि यहाँले त्यही अनुसार खटाउनु भएको छ, उहाँहरू पनि खटिरहनु भएको छ।
हजुर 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 हजुर।
अहिले कस्तो छ अवस्था विद्यालयहरू र विद्यार्थीहरूको?
विद्यार्थीहरू अलिक कम छन्। जति पनि अब यो सहरीकरणले गर्दाखेरि श्रीमान विदेशतिर उहाँ विदेश लाग्ने, श्रीमतीहरू साना बच्चाहरू च्यापेर सहर झर्ने जुन परिपाटी छ, यो परिपाटीले लगभग गाउँ नै शून्यता छाएको छ भन्न सकिने त्यस्तो खालको वातावरण सिर्जना भएको छ। त्यसका लागि अब सहरबाट गाउँ नै फर्कने र गाउँमै बस्ने, हामी बाटो पुर्याएका छौँ त्यहीँ, खानेपानी पुर्याएका छौँ त्यहीँ, हामी सबै पुर्याएका छौँ।
हजुर
अब भएन भनेर 8 नम्बर वडाको जुन माथिल्लो बेल्टमा स्वास्थ्य समस्या, तत्कालिक स्वास्थ्य समस्या उत्पन्न हुन्छ भनेर हामीले स्वास्थ्य चौकी पनि उहीँ माथि हाम्रो काफल डाँडामा स्वास्थ्य चौकी पनि स्थापना गरेका छौँ। तल्लो बेल्टको जुन हाम्रो सहरतिरको भाग नजिक बजार यहीँ छ, विभिन्न स्वास्थ्य संस्थाहरू यहीँ छन्, हेल्थ पोस्टहरू यहीँ छन्। त्यसैले तल्लो बेल्टमा स्वास्थ्यको पहुँच राम्रो छ, माथिल्लो बेल्टमा स्वास्थ्यको पहुँच अलिक कम हुन्छ।
हजुर,
अब वृद्ध बुवा आमाहरूलाई समयमा तल झार्न सकिँदैन, त्यसले गर्दा हामी स्वास्थ्य उपचारका लागि हेल्थ पोस्ट सहरी स्वास्थ्य केन्द्र हामी माथि गाउँमै काफल डाँडामा स्थापना गरेका छौँ। त्यहाँबाट धेरै वृद्ध बुवा आमाहरूले धेरै सुविधाहरू लिनुभएको छ। यो 7 नम्बर वडाको केही भाग, त्यसपछि चापकोट नगरपालिकाको केही भाग र गलेङ नगरपालिका वार्ड नम्बर 10 को केही भाग हाम्रो त्यो स्वास्थ्य चौकीबाट उहाँहरूले सेवा लिइराखेको अवस्था छ,
त्यसो हाम्रो त्यो ती क्षेत्रसँग पनि जोडिएको छ र अहिले सामान्य उपचारको लागि, प्राथमिक उपचारको लागि गाउँबाट बजारमै धाउनु पर्ने अवस्था चाहिँ छैन।
जोडिएको छ। छैन
गाउँमै अहिले स्वास्थ्य सेवाको पहुँच चाहिँ भएको छ।
भएको छ।
बाटोघाटो को अवस्था कस्तो छ हाम्रो वडामा?
हाम्रो वडामा बाटोघाटोको अवस्था पूर्वाधारहरू सबै तयार छन्, तिनीहरूलाई पूर्णता दिन र तिनीहरूलाई पक्की बनाउन सकिएको छैन।
हजुर हजुर
अब नगरपालिकाको मध्य केन्द्रबिन्दुमा अवस्थित यस वडाभित्र जनघनत्व पनि निकै बढी छ। त्यसका बावजुद सवारी साधनहरू पनि प्रशस्त छन्। त्यसैले नगरपालिकाको अवधारणा अनुसार सडक विस्तार जुन कार्यक्रम अगाडि बढेको छ, यसले निरन्तरता लिइराखेको अवस्था छ र गाउँ ग्रामीण सडकको हकमा कच्ची सडकहरू सबैको घर घरमा पुगेको छ र पक्की गराउनका लागि हामी निरन्तर खटिराखेका छौँ। सीमित स्रोत साधनबाट हाम्रा असीमित आकाङ्क्षाहरू छन्, तिनीहरूलाई एकैसाथ परिपूर्ति गर्न सकिएको छैन। बिस्तारै प्राथमिकताको आधारमा त्यसलाई निरन्तरता दिँदै अगाडि बढेका छौँ र पूर्वाधारहरू सबै तयार छन्। अब योभन्दा पछि, मभन्दा पछिको जुन आउनुहुन्छ उहाँले पनि यो निरन्तरतासित अगाडि बढ्नुभयो भने उहाँ पनि सफल हुनुहुन्छ।
हजुर, खानेपानीको कस्तो छ अवस्था?
खानेपानीको अवस्था यो जुन बजार क्षेत्र छ, खानेपानीको थोरै समस्या छ। यो समस्यालाई यो जुन साना सहरी खानेपानी छ, यसले तल्लो जुन भाग छ बजारको भाग, यसलाई साना सहरीले धेरै ठुलो टेवा पुर्याएको छ र माथिल्लो भागमा जुन पानीको मूल तल हुने, बस्ती माथि हुने, त्यसले गर्दाखेरि लिफ्टिङ खानेपानी योजनाहरू सञ्चालन भएका छन्।
माथि हुने।
यो काफल डाँडामा पनि लिफ्टिङ खानेपानी सञ्चालनमा छ, त्यहाँ लिफ्टिङबाटै उहाँहरूले खानेपानी उपलब्ध गराउनु भएको छ। र यो तल्लो बेल्ट जुन मास्की डाँडा, त्यसपछि ब्याङतुङ भरुवा साइड ब्याङतुङ, त्यसपछि गिरीगाउँ, यो साइडमा पानीको अलि अलि असुविधा छ। त्यसमा गत वर्ष बजेट पनि सङ्घबाट बजेट पनि आएको थियो, त्यो समयमा काम सक्न नसक्नाले त्यो बजेटले पुरा काम हुन सकेको छैन। त्यसलाई अहिलेको फेरि यो आर्थिक वर्षमा निरन्तरता दिएर त्यो पानी सफल गराउनका लागि हामी निरन्तर खटिराखेका छौँ।
त्यो पनि पुरा हुने क्रममा छ,
पुरा हुने क्रममा छ। यो तल्लो बेल्ट जति जति हाम्रो यो बजारको भाग छ, यसलाई साना सहरी मार्फत हामी वितरण गरेका छौँ।
बजार क्षेत्र छ,
उहाँहरूले साना सहरी अन्तर्गत नै अहिले पानी उपलब्ध भएको छ र केही सहज भएको अनुभूति भएको छ,
त्यो जे होस् पानीको पनि त्यति दुःख चाहिँ छैन।
त्यति दुःख चाहिँ छैन।
यो बिचमा हुन त यो कोरोना महामारीले विश्वलाई नै आक्रान्त पार्यो होइन, आक्रमण गर्यो, त्यसभित्र हामी पनि अछुतो रहेनौँ र पनि हामीले एउटा अरूको तुलनामा केही कम हो कि जस्तो महसुस भयो, त्यसमा हामीले खुसी पनि मान्नुपर्छ।
हजुर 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 हजुर
र हामी अब हरेक वडाले, हरेक नगरपालिकाले आफ्ना नागरिकहरूलाई यसबाट सुरक्षित रहनको लागि विभिन्न उपायहरू अपनाएर, स्वास्थ्यका मापदण्डहरू अपनाएर लाग्ने क्रममा पनि होला सायद अब केही कम आक्रमण भएको, सङ्क्रमितहरू कम भएको हामीले त्यसरी पनि बुझ्नुपर्छ।
हजुर हजुर
तर हाम्रो यो वडामा, वडा नम्बर 8मा अलिकति बढी नै जनघनत्व पनि छ नगरपालिकाको।
हो।
यहाँको यो बेलामा यहाँको यो व्यवस्थापन कस्तो रह्यो र नागरिकहरूले कसरी लिएको छन्?
यसका लागि हामी निकै खट्यौँ,
हजुर
मेयर साहब पनि त्यत्तिकै लागि पर्नुभयो, हाम्रो स्वास्थ्य शाखा पनि त्यत्तिकै भिड्यो।
हजुर
त्यसले गर्दाखेरि हामी नगरपालिकाभित्र नै हामीले यो कोभिडको जुन महामारी थियो त्यो महामारीको अवस्थामा जनतालाई पुर्याउनु पर्ने जुन सेवा सुविधाहरू थिए तिनीहरूमा हामी निरन्तर खटिराख्यौँ। जुन बाहिरबाट आउनुहुन्छ व्यक्तिहरू उहाँहरूलाई निगरानीमा लिएर, उहाँहरूको स्वास्थ्य निगरानी लिएर हामी त्यो समय अनुसार होम क्वारेन्टाइनमा राख्यौँ र जुन नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइन छ त्यो क्वारेन्टाइनमा राख्यौँ र बाहिर छरपष्ट हुनबाट हामी बच्यौँ र बचायौँ पनि।
हजुर
र विकास त जुन हामी जबसम्म हामी रह्यौँ भने त विकास त फेरि गर्न सकिन्छ, जब मान्छे नै बचाउन सकिएन भने त विकासको पनि के अर्थ रह्यो भनेर हामी जब स्वास्थ्यतर्फ नै हामी अगाडि ध्यान दियौँ, त्यसरी नै अगाडि बढ्यौँ र केही सुरक्षित बन्न पनि सक्यौँ।
ध्यान दियौँ।
हामी त्यसरी लाग्यौँ सबैजना।
जे होस् त्यसले गर्दाखेरि अब नागरिकहरूमा अलिकति सुरक्षित पनि भयौँ र सबैमा त्यो खालको चेतनाको विकास पनि भयो होइन, सायद त्यो जुनसुकै उमेर समूहको किन नहोस् होइन।
हजुर, विकास पनि भयो। हजुर,
अब यो विशेष गरी विकास निर्माणलाई अगाडि बढाउँदै जाने क्रममा नागरिकहरूले पनि एउटा रोजगारीको अपेक्षा गर्नु स्वाभाविक पनि हो होइन।
हो,
जस्तै युवा लक्षित कार्यक्रमहरू पनि नगरपालिकाले लागू गरिरहेको छ र धेरै युवाहरूलाई कतिलाई रोजगारीको लागि एउटा तालिम दिने र सँगसँगै उनीहरूलाई पनि एउटा सचेतनात्मक कार्यक्रमहरू पनि नगरपालिकाले अगाडि नबढाएको होइन र त्यसमा सहभागी पनि भएका छन्।
हजुर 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 हजुर।
र हाम्रो यस वडामा अथवा वडा नम्बर 8मा युवा लक्षित कार्यक्रमहरू कतिको लागू भएका छन् र त्यसलाई युवाहरूले कसरी लिएका छन्?
यो 8 नम्बर वडा एउटा विकासको मध्य केन्द्रबिन्दुमा अवस्थित वडा हो।
हजुर
त्यसैले यसमा युवाहरू पनि हुनुहुन्छ, उहाँहरू शिक्षित युवाहरूले त्यही अनुसारको रोजगारको बाटो अपनाउनु भएको छ भने जुन विदेशबाट फर्कने युवाहरूलाई स्वरोजगार उपलब्ध गराउनका लागि वडा कार्यालयले समय समयमा उहाँहरूले गर्ने के,
हजुर हजुर
कृषि गर्ने कि कृषि अन्तर्गत अब पशुपालन गर्ने कि विशुद्ध तरकारी उत्पादन गर्ने कि लाग्ने कि, त्यो उहाँहरूले जुन खालको उहाँहरूले सोच्नुहुन्छ, उहाँको जुन रोज्नुहुन्छ, मान्छेले जुन रोज्छ त्यो रोजेको पोइन्टमै काममा लाग्यो भने उसले सही काम लिन्छ र जबरजस्ती यो काम गर भन्यो भने त्यो सफल पनि हुँदैन र गर्न पनि सकिँदैन।
मा लाग्ने कि रोज्नुहुन्छ, हुँदैन,
त्यसैले युवाहरूले जुन खालको सोच राख्नु भएको छ, म यसैमा निर्भर हुन्छु र म यसरी नै चल्छु भनेर उहाँले सोच्नुभयो भने हामी त्यसका लागि वडाबाट गर्नुपर्ने, नगरपालिकाबाट माग गर्नुपर्ने र ब्याङ्क वित्तीय संस्थाबाट उहाँहरूले गर्न खोजेको जुन काम छ, व्यवसाय हो, त्यो व्यवसायलाई ब्याङ्कबाट हामी त्यहाँबाट पनि भनसुन गरेर सुलभ कर्जाको लागि हामी उपलब्ध गराएर हाम्रा युवाहरूलाई चाहिँ स्वरोजगारको बाटोमा लम्काउनका लागि हामी निरन्तर लागि परेको अवस्था छ।
व्यवसाय हो सुलभ कर्जाको लागि। तर युवाहरू पनि केही केही त व्यावसायिक पनि बनिसक्नु भएको छ,
केही व्यावसायिक बनिसक्नु भएको छ, कोही व्यावसायिक बन्ने तयारीमा हुनुहुन्छ, उहाँहरूले म कुन व्यवसाय गरौँ भन्नुहुन्छ, तपाईँहरूले आफ्नो चोइस गर्नुहोस् पहिला, यो व्यवसाय मैले गर्छु, यसैमा मैले आफ्नो जीविकोपार्जन गर्छु भनेर अठोट लिएर आउनुहोस्।
बन्ने तयारीमा हुनुहुन्छ।
त्यसका लागि हामी यहाँहरूको साथमा छौँ, हामी जति बेला पनि यहाँहरूसँगै हुन्छौँ र त्यो व्यवसायलाई निरन्तरता दिनका लागि हामी कुन ठाउँमा जानुपर्छ, के गर्नुपर्छ, हामी तयार छौँ भनेर उहाँहरूसँग मैले बारम्बार भनिराखेको अवस्था पनि छ। र प्रत्येक घरलाई कृषि उत्पादनका लागि आफ्नो करेसाबारी, आफ्नो तरकारी उत्पादन गरेर आफैले खानका लागि र केही बढी भए बेच्न पनि बजार नजिकै छँदैछ, त्यसका लागि मैले एक घर एक टनेल मैले 12 महिना वडा कार्यालयबाट टनेल उपलब्ध गराएको छ।
हजुर
वडा कार्यालयले उहाँहरूले त्यो टनेल लगाएर आफ्नो घरको खाने जुन तरकारी, अहिलेको यो विषादीयुक्त तरकारी बाहिरबाट आएर जुन धेरै बिमारीहरू उत्पन्न भएको छ, मुटुका रोगीहरू धेरै निस्केका छन्, त्यसले गर्दा त्यो बिमार कम गर्नका लागि र स्वस्थ खानका लागि आफ्नो करेसाबारीमा आफै तरकारी उत्पादन गर्नका लागि वडा कार्यालयले टनेल सधैँ उपलब्ध गराएको छ र यो उहाँहरूले लगेर आफ्नो करेसाबारीमा तरकारी उत्पादन गर्न सक्नुहुन्छ।
हजुर,
बेमौसमी तरकारीहरू उत्पादन गरेर आफ्नो परिपूर्तिका लागि गर्न सक्नुहुन्छ र बढी भएको खण्डमा व्यापारका लागि आफै मार्केटको मूल्य हेरेर आफै बेच्न सक्नुहुन्छ र बेच्न सक्नु भएन भने जति पनि तरकारीहरू उत्पादन हुन्छ 8 नम्बर वडाको तरकारी वडाले जिम्मा लिन्छ, वडाले जिम्मा लिन्छ र जुन त्यो रेट चलिराखेको छ त्यो रेट उहाँले पाउनुहुन्छ, हामी त्यसको व्यवस्थापन हामी मिलाउँछौँ।
पाउनुहुन्छ। कृषिको प्रसङ्ग चलिहाल्यो होइन, धेरै अब कति चाहिँ व्यवसायी उन्मुख हुनुहुन्छ, कतिले अब यो वडाले दिएको जुन एउटा वातावरण हो त्यसमा सरिक पनि हुनुहुन्छ, त्यही अनुसार पनि व्यवसाय प्रवर्धन हुँदैछ।
हजुर हजुर,
र त्यसमा पनि नगरपालिकाले विशेष गरी हामी आफ्नो उत्पादनमा लाग्नुपर्छ र आफ्नो उत्पादनले नै हामी स्वाभिमानी बन्न पनि सक्छौँ होइन, र हामी आफै आत्मनिर्भर पनि बन्न सक्छौँ भन्ने पनि उद्देश्य हो।
हो
र त्यसमा नागरिकहरूलाई सचेत बनाउने कार्यक्रमहरू बारम्बार चलिरहेको पनि छ। र यो एउटा आफ्नो घरायसी प्रयोजनका लागि त छँदैछ र सँगसँगै व्यावसायिक रूपमा जहाँबाट आय आर्जन पनि गर्न सकियोस्, त्यसरी एउटा व्यावसायिक रूपमा कृषि गर्नेहरू के कति छन् र उनीहरू कतिको अगाडि बढेका छन् वडा नम्बर 8 मा?
हजुर हजुर, व्यावसायिक यो जुन भैँसी पालन, बाख्रा पालन, त्यसमा निकै अगाडि हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरूले निकै राम्रो पनि गर्नुभएको छ। उहाँहरूले जुन हामीले सोचेका थियौँ त्यो सोचेको भन्दा बढी गरिदिनु भएको छ। हामी एकदम खुसी छौँ र उहाँहरूलाई दिनुपर्ने जुन सुविधा हो नि त्यो सुविधा हामीले पर्याप्त पुर्याउन सकेका छैनौँ। मौखिक हौसला बाहेक अरू खासै केही गर्न वडामा बजेटै सीमित बजेट हुन्छ। त्यसले गर्दा उहाँहरूले पाउनुपर्ने जुन अनुदानहरू छ ती हामी गराउन सकेका छैनौँ। स्वास्थ्य शाखा नगरपालिकाभित्रै छ। उहाँहरूले जति बेला पनि चाहेको आवश्यकता अनुसार उहाँहरूले डक्टरहरू लगेर आफ्ना पशु चौपायाहरूलाई राम्रोसँग चेक गराउन सक्नुहुन्छ।
र अनुदान चाहिँ जुन नगरपालिकाले जुन अनुदान दिने जुन सीमित थोरै अनुदान हुन्छ त्यो अनुदान पनि उहाँहरूले पाउनु भएको छ र प्रदेशबाट पनि अनुदान आउने गर्छ। त्यो अनुदानहरू एकपटक अहिले एक ठाउँमा पायो भने अर्को पटक अर्को व्यवसायीले पनि पाउनु भएको छ।
अर्को ठाउँकोले पाउँछ,
यसरी मिलाएर नगरपालिकाले स्वास्थ्य यो पशु शाखाले यसरी मिलाएर अनुदान पनि बाँडेको छ, उपलब्ध गराएको छ।
उपलब्ध गराएको छ। हजुर
र जहाँसम्म यो कृषि जुन यो तरकारी धेरै उत्पादन भएको छैन, उहाँहरूले जुन सोच अपेक्षा अनुसार उत्पादन गर्न सक्नु भएको छैन, त्यसमा पानीको पनि थोरै समस्या, जुन तरकारी बालीलाई पानी नै बढी चाहिन्छ, पानीको थोरै अभाव जस्तो पनि छ।
हजुर हजुर,
अब त्यसका लागि परिपूर्ति गर्नका लागि हामी निरन्तर अगाडि बढेका छौँ। जहाँसम्म अब आगामी वर्षमा यो तरकारी बालीका लागि हामी समस्या समाधानका लागि अगाडि बढेका छौँ।
त्यो पनि समस्या समाधान होला। जे होस्, हामीले जुन वडाले र नगरपालिकाले सचेत गराएर उनीहरूलाई, युवाहरूलाई पनि अथवा व्यवसायहरूलाई अगाडि बढाउनुपर्छ भनेको छ, त्यो त्यस मानेमा वडा र नगरपालिकाले दिने सेवा सुविधाभन्दा पनि उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ।
हजुर, अगाडि माथि हुनुहुन्छ, अगाडि बढ्नु भएको छ, राम्रो छ, भैँसी पाल्नु भएको छ।
यस मानेमा खुसी पनि मान्नुपर्छ र सँगसँगै हामीले अनुदानलाई पनि एउटा भनौँ न, अहिले यो वर्ष एउटालाई दियो भने अर्को वर्ष अर्कोलाई होइन, र एउटा समानुपातिक हिसाबले पनि होइन सबैलाई समान व्यवहार होस् भनेर पनि हाम्रो प्रदेशबाट, जिल्लाबाट होइन, र अब नगरपालिकाले पनि अब के कति उपलब्ध गराउँछ त्यसलाई पनि हामीले वितरण गर्दै आएका छौँ।
हजुर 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 हजुर।
यसबाट पनि किसानहरू चाहिँ खुसी नै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ भन्नु पर्यो। अब ठिकै राम्रै छ, उहाँहरूले उत्पादन गर्नुभएको छ। यो दुध व्यापार गर्नलाई पनि अब बजार नजिक छ, सबै कुरा सहज भएको छ।
हजुर,
जुन बाहिरबाट अझै पनि बाहिरबाट दुध आएको छ, त्यो बाहिरबाट आउने दुधलाई नियन्त्रण गरेर यहीँको उत्पादनलाई विशेष ग्राहकता दिनका लागि यहाँहरू पनि लागि पर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र सहयोग गर्न पनि हामी लागि परिराखेका छौँ। जहाँसम्म यो सफल गर्न सकिन्छ भन्ने कुरामा छौँ हामी।
जस्तै अब यो हो विकास निर्माणकै कुरालाई पनि फेरि पनि जोडौँ। यो वडा नम्बर 8 मा हुन त हाम्रो अरू वडामा पनि बाटो विस्तार उत्तिकै भइरहेको छ र वडा नम्बर 8 मा पनि प्रत्येक गाउँमा हर प्रत्येक बस्ती बस्तीमा चाहिँ ग्रामीण सडक पुगेको छ, जुन यहाँले पनि जानकारी गराउनु भयो, हामीले पनि देखिरहेका छौँ।
हजुर
र यो अहिले यो राजमार्ग पनि सिद्धार्थ राजमार्ग अन्तर्गत वडा नम्बर 8 लाई पनि सिद्धार्थ राजमार्गले छुन्छ होइन, हिजोदेखि तथा यो मिर्तीदेखि बाट यसरी झन्डै भकुण्डेसम्मको क्षेत्र हाम्रो अब अहिले बाटो विस्तार गर्ने क्रम पनि जारी छ र यसलाई पनि अलिकति भनौँ न दुई लेनको बाटो बनाउनको लागि खटिएर हामी अगाडि बढेका छौँ।
हजुर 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 हजुर
यो अहिले केही हुन त विकास गर्ने क्रममा सुरुमा केही असहज पनि हुन्छ, त्यो स्वाभाविक पनि हो र त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्दै जाँदाखेरि भोलि सहज पनि हुन्छ र त्यसको लागि जुन लागि छ।
हजुर हजुर
अहिले यो बाटोको निर्माण कार्य भइरहेको छ र यसले यो हाम्रो वडाभित्र अथवा वडा नम्बर 8 भित्रको यो बाटोको कार्यक्रम कहिलेसम्म सम्पन्न होला र यसको के छ अवस्था?
हजुर हजुर। यो बाटोको अवस्था जहाँसम्म यो जुन अहिले 300-400 मिटर जति जुन मिर्दीको पुलदेखि यो जैसी पँधेरा भन्ने ठाउँसम्म यो अहिलेको यो चैत मसान्तभित्र सक्नुपर्ने बाटो हो यो।
हजुर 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 हजुर
त्यसपछि जुन बाँकी रहेको छ यसलाई चाहिँ निरन्तरता
हजुर
दिने हाम्रो जुन 1 अर्ब 2 करोडको हामी फाइल पनि तयार गरेका छौँ, डिपिआर तयार गरिसकेका छौँ।
हजुर
नगरपालिकाले छाङछाङदीदेखि जुन हाम्रो यता गल्याङ नगरपालिकाको सिमानासम्मका लागि हाम्रो डिपिआर तयार भइसकेर यो डिपिआर पनि माथि गइसकेको छ।
हजुर
गत वर्ष विभिन्न कारण विभिन्न अवरोध प्राप्त के के भयो, अब त्यो उपलब्ध हुन सकेन र सीमित लगभग 7 करोड बजेटले अहिले यो मिर्दीको केही भाग 670 मिटर
हजुर
त्यो केही भाग अहिले यो आर्थिक वर्षमा सम्पन्न गर्ने र जुन बाँकी अरूको जुन निरन्तरता
हजुर हजुर
दिनका लागि यो सडक विभागसँग समन्वय गरेर नगरपालिकाले अगाडि बढेको छ। जुन बाँकी रहेको भाग जुन अहिले खाल्टा धेरै भयो, धुलो धेरै उड्यो, स्मार्ट सिटी जम्मै धुलै धुलाको स्मार्ट सिटी भयो भन्नुहुन्छ।
हजुर हजुर
म त यो बजारको केन्द्रबिन्दुमा छु, त्यसैले धेरै कुराहरू सुन्नुपर्ने पनि आउँछ। त्यसका लागि धुलो कम गर्नका लागि अहिले जुन बिचको 7 मिटरको ट्र्याक छ त्यो ट्र्याकलाई टालो मार्ने र धुलो कम गर्ने जुन हाम्रो आउनुपर्ने बजेट आएपछि यसलाई 2 लेनकै हामी नगरपालिकाको सिमानादेखि सिमानासम्मै गराउनका लागि हामी निरन्तर जनप्रतिनिधिहरू सबै लागि परेका छौँ।
हजुर।
यो फर्स्ट हुन चाहिँ समस्या हुँदो रहेछ, त्यो फर्स्टलाई निरन्तरता टिकाइराख्नका लागि हामी रात दिन खटेका खटेका छौँ र जति सक्दो छिटो हामी यसलाई समाधान गर्नका लागि सबै वडा अध्यक्षहरू, मेयर, उपमेयर साहब लगायत हामी निरन्तर खटिराखेको अवस्था छ।
त्यस आगामी आर्थिक वर्षसम्ममा यो जुन बजेट जुन छुट्याएर जुन डिपिआर तयार भइसकेको छ, यो दुई लेनको बाटो सम्भवतः तयारी पनि हुन्छ होला,
हजुर हजुर, त्यो हामी ट्र्याक तयार गरेका छौँ, जति सक्छौँ हामी गर्छौँ र जति रहन्छ त्यो बाँकी आएको आगामी अर्को जनप्रतिनिधिहरू आउनुभयो भने उहाँहरूले गर्नुहुन्छ।
प्रक्रियामा छौँ।
हामी बाटो त जुन ट्र्याक छ पूर्वाधार त हामी तयार गरेका छौँ नि, यही पूर्वाधारलाई टेकेर उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ।
हजुर। अब यो रह्यो विकास निर्माण। हुन त हरेक क्षेत्रमा विकास नै हो होइन, एउटा हरेक व्यक्तिको सोचमा पनि एउटा उन्नतिशील विचार आउनु पर्यो, सोच आउनु पर्यो र हामीले समयअनुसार जानु पनि पर्यो।
हजुर
यसै क्रममा नगरपालिकाले पनि हामी यो पछिल्लो समयमा 21औँ शताब्दीमा छौँ र अहिले प्रविधिको युग पनि हो र हरेक नागरिकलाई प्रविधिसँग जोड्नुपर्छ भनेर पनि नगरपालिका उत्तिकै लागिरहेको छ र हरेक वडामा प्रविधिलाई अगाडि बढाएको छ।
हजुर हजुर,
हाम्रो यस वडामा प्रविधिलाई कतिको विस्तार गरिएको छ?
प्रविधिहरू त विस्तार भएका छन्।
हजुर
अब जस्तो अब हामीले वडाबाटै यो चैतको 1 गतेदेखि मालपोत कार्यालयको पनि केही हिस्सा वडामै जाने, वडाबाटै हामी सबै डकुमेन्टहरू वडाबाटै तयार गर्छौँ र सेवाग्राही लाल पूर्जा लिनको लागि मात्रै मालपोत कार्यालयमा जानुहुन्छ।
हजुर हजुर
जुन यो बेथिति जुन बाहिरबाट जुन चलखेल, व्यापारिक चलखेलहरू, यो विभिन्न घुसपेटहरू, बिचौलियाहरूको जुन
हजुर। बिचौलियाहरू समस्या छ,
समस्या थियो, त्यो समस्याहरू अब वडा मार्फतै उहीँ वडाबाटै हामी सबै काम सक्छौँ। सकेर उहाँहरू आफ्नो डकुमेन्टहरू लिएर आउनुहुन्छ र मालपोत कार्यालयबाट आफ्नो लाल पूर्जा लिएर जानुहुन्छ। यो एउटा सिस्टम भयो। अर्को अब डिजिटल सिस्टम हाम्रो 14वटा वडाको आज कति काम भयो वडामा, राजस्व कति आयो, को को सेवाग्राहीहरू आए, त्यो सबै एक ठाउँबाट सबै हाम्रो 14 वडाको हेर्न मिल्ने हाम्रो त्यस्तो खालको प्रविधिको विकास भएको छ।
प्रविधिको विकास गरिएको छ।
यसरी अगाडि बढेका छौँ र यसका लागि जुन बाहिरबाट पनि हामीलाई जुन अब केन्द्रबिन्दुमै छु म त 8 नम्बर वडा, बाहिर पनि धेरै हुनुहुन्छ, बाहिरबाट पनि उहाँहरूले सोध्ने गर्नुहुन्छ र त्यही अनुसार हामी लगभग महिनामा पाँच सातवटा त्यस्तो बाहिरबाट पनि पर्ने गर्छ र हामी यहाँबाट त्यसको समाधान गरेका छौँ।
हजुर
यसरी अगाडि बढेको छ 8 नम्बर वडा।
वास्तवमै वडा नम्बर 8 केन्द्रमा छ। हामीले अघिदेखि यो जानकारी पनि गराएका छौँ र छँदा पनि छ र विशेष गरी नगरपालिकाको मुख्य व्यापारिक केन्द्र पनि हो र बजार क्षेत्र पनि हो र सँगसँगै यही अनुसार यहाँहरू पनि लाग्नु भएको छ र नागरिकहरू पनि ले पनि यहाँलाई साथ दिनुभएको छ।
हजुर हजुर हजुर
त्यही अनुसार पनि हामी स्मार्ट उन्मुख बनिरहेका छौँ।
हजुर हजुर
त सबभन्दा पहिला जनप्रतिनिधि मात्रै स्मार्ट भएर पनि पुग्दैन, त्यसको लागि त नागरिक पनि सचेत हुनु पर्यो, स्मार्ट बन्नु पर्यो र मात्रै हामी त्यो लक्ष्यमा पुग्छौँ।
पुग्दैन
नगरपालिकाको लक्ष्य त 20 वर्षसम्ममा हामी स्मार्ट बन्छौँ भन्ने हो, तर यहाँहरूको खटाइ र यहाँहरूको अहिलेको यो गतिले चाहिँ सायद हामीले 20 वर्ष पर्खनु पर्ला जस्तो लाग्दैन, किनभने कामले गति लिइरहेको छ, नागरिकहरूले पनि त्यही अनुसारको अनुभूति गरिरहनु भएको छ र साथ पनि उत्तिकै छँदैछ।
हो।
र सँगसँगै अब हाम्रा वडावासी नागरिकहरूको लागि यो स्मार्ट वालिङलाई छिटो हामी लक्ष्यमा पुर्याउनको लागि पनि र वडा र सँगसँगै नगरवासीहरूलाई के के गर्दा ठिक हुन्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म देश विदेश सबै घुमेको छु। त्यसले गर्दाखेरि जबसम्म मैले भने नि, जबसम्म चेतनाको विकास उच्च गर्न सकिँदैन
हजुर,
तबसम्म विकास सम्भव छैन। त्यसैले सम्पूर्ण वडावासी, नगरवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हातेमालो गरेर यो विकास निर्माणलाई अगाडि बढाउनका लागि हामी पनि निरन्तर खटिराखेका छौँ र यहाँहरूको साथ सहयोग पनि निरन्तर भइराखेको छ र जहाँ समस्या छ त्यसमा समाधान पनि सँगसँगै हुन्छ, समस्या आउँछ र समाधानको पाटो पनि सँगसँगै आउँछ। त्यसैले यहाँहरूको सहयोग र हाम्रो पनि यहाँहरूसँगको निरन्तर खटाइ र दुवै मिल्यो भने हामी जहाँसम्म गन्तव्य नजिकै छ भन्छु म, गन्तव्य टाढा देखेका छैनौँ, हामी गन्तव्यमा पुग्छौँ। हामी निरन्तर खटिराख्नुपर्छ र यसका लागि प्रत्यक्ष रूपबाट अप्रत्यक्ष रूपबाट सहयोग गर्ने सम्पूर्णमा म हार्दिक नमन पनि गर्न चाहन्छु। जुन सहयोग गर्नुभएको छ, यो नभएको ठाउँमा जुन यहाँहरूले दिएको राय सल्लाह सुझावलाई लिएर हामी निरन्तर अगाडि बढेका छौँ। हामी पछाडि हट्दैनौँ, हामी अगाडि नै बढ्छौँ। त्यसका लागि यहाँहरूको सहयोग सँगसँगै मिलाएर हामी अगाडि बढ्न चाहिँ हामी तयारी छौँ र गर्छौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, समय दिनुभयो, खुसी लाग्यो र वालिङ नगरपालिका छिट्टै स्मार्ट नगरको रूपमा लक्ष्यमा पुगोस् हामी पनि कामना गर्दछौँ। देशभरका 13वटा सहरमध्ये वालिङ चाहिँ अहिले जसरी एउटा चर्चा पाएको छ, यो चर्चाले पनि एउटा सार्थकता प्राप्त गरोस् र देशमा सबैभन्दा पहिला जुन चर्चाकै क्रममा रहेको नगरपालिकाले यो लक्ष्य पनि हासिल गरोस् हामी कामना गर्दछौँ। र जुन यहाँहरूको खटाइ छ वडा अध्यक्ष लगायतका जनप्रतिनिधिको, यसले पनि एउटा सार्थकता प्राप्त गरोस्, हामी पनि यही कामना गर्दछौँ। हस्, समय दिनुभयो, खुसी लाग्यो।
हजुर, अब हाम्रो डिपिआर तयार छ, नगरपालिकाको स्मार्ट सिटीको डिपिआर तयार छ। त्यही डिपिआर अन्तर्गत हामी अगाडि बढेका छौँ। त्यसैले एउटा वडामा बढी, अर्को वडामा कम, अर्को वडामा बढी, अर्को वडामा कम छैन। हामी जनप्रतिनिधिहरू सबै एक मुठी भएर अगाडि बढेका छौँ। कुनै पनि यहाँ पार्टी भन्ने कुरा छैन, पार्टी छ विकास पार्टी, नगरपालिका विकास पार्टीको रूपमा अगाडि बढेको छ। यसका लागि यहाँका सबै जनताले पनि साथ दिनुभएको छ। यो साथलाई हामी सधैँ सदुपयोगको रूपमा अगाडि बढाउनेछौँ। यहाँहरूले दिएको जुन विश्वास छ, यो विश्वासलाई हामी कदाचित हामी दुरुपयोग गर्ने छैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस् हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत गऱ्यौँ स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 का अध्यक्ष कमल प्रसाद सुवेदीसँग स्मार्ट वालिङको सन्दर्भमा चर्चासँगै वडाको गतिविधिका बारेमा छलफल। नगर स्मार्ट हुनको लागि नागरिक पनि स्मार्ट हुनुपर्छ र नागरिक स्मार्ट बनाउने काम जनप्रतिनिधिको पनि हो। वालिङ नगरपालिकाका प्रत्येक वडा लक्ष्य प्राप्तिका लागि यसै गरी लागिरहेका छन्। तपाईँ हामी पनि सबै आआफ्नो ठाउँबाट स्मार्ट बन्दै र स्मार्ट बन्न प्रेरित गर्दै लाग्यौँ भने अवश्य पनि स्मार्ट वालिङ निर्माणको लक्ष्यमा पुग्नेछौँ। हवस् त, आगामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट म लगायत स्मार्ट वालिङ युनिट बिदा चाहन्छौँ। वालिङ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।